बतासको राजनीति गर्ने होइन है।
भूमिका नभन। ए ओके,
मैले के भन्न खोजेको छु भने ल ठिक छ, ती एजेन्डा गलत थिए भने अब यो देश विकास कसरी हुन्छ मलाई बताइदिनु। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा के छ तथ्य त होला नि।
यस्तो छ दाइ, अब यो राजेन्द्र लिङ्गदेनको विषयमा
यिनी राजेन्द्र लिङ्गदेनसित जान्छु भन्ने अहिले तिमीले तर्क बताऊ, के कारणले जान्छ,
तर्क दाइ, यो मैले भने नि
आधार यो कारणले मलाई राजेन्द्र लिङ्गदेन ठिक छ।
आधार के छ?
यो देशमा ल म निकासकै भन्छु, निकासै भन्छु, निकास र विकास।
यो देश निकास यसरी राजेन्द्र निकास र विकास, निकास निकास विकास।
ल निकासको रूपमा यो देशमा जति पनि नेता भनाउँदा एजेन्टहरू छन्, बुझ्नुभयो। पहिले एउटा राजा थियो, एउटा पाल्न पर्थ्यो, अहिले हजार पाल्न परेछ। यिनका परिवार, नल नाता, भान्जा, छोराछोरी सबलाई चुनाव लड्न पर्यो, जित्न पर्यो, राजा बन्न परेछ। यो कुरा हुन्थेन। कि कहाँ भन्दा यो राजेन्द्र लिङ्गदेनले उठाएको हिन्दू राज्य, एउटा मान्छे जन्मिँदैमा राजा हुन पाउनु पर्छ भन्ने कुरा एउटा कुरा आफैमा गल्ती हो भने आफैमा सही पनि हो त, राजा हो राजा हो होइन। बेलायतमा त्यत्रो समयको राजा छ, अहिलेसम्म बेलायत समृद्ध मुलुक हो, एउटा पोइन्ट होइन। दोस्रो पोइन्ट मैले अघि नै भने, गाउँमा दुई ड्रम माटो नि अलकत्र खनाएर विकासको नाम बेच्नु यिनीहरू जतिको उल्लु मान्छेहरू म देख्दिनँ। त्यो अलकत्र कतिमा किनिएको छ, त्यो अलकत्र ल्याउँदाखेरि त्यहाँको वडाध्यक्षले, मेयरले कति कमिसन खाएको छ, ठेकदारले कस्तो हिसाबले काम गरेको छ, यसको लेखाजोखा एक आध पालिकाहरूमा त्यो सायद होला, नत्र अन्त सबै गोजीमा हाल्ने काम भएछ।
सुन, एउटा कुरा, एउटा कुरा
एउटा कुरा विकासको नाम यिनीहरूले दिन्छन् के, अहिले महेन्द्र राजमार्ग मात्रै थियो, अरू के थियो भन्छ न, पाहाडमा बाटो गयो, यो मार्ग गयो, त्यो मार्ग, विकासको एजेन्डा देखाउँछन् के। अरे स्वत हुने कुरा हुँदैन, यिनी विकास भनेको केही भएन।
हुनुपर्ने के थियो त? जस्तो गणतन्त्रमा हुनुपर्ने के थियो भन्नु?
नेपाल गणतन्त्र होइन, मैले गणतन्त्रै कल्पना गर्दैन के, राजतन्त्र कल्पना गर्छु के।
जस्तो गणतन्त्रमा हुनुपर्ने के थियो त्यसलाई असफल बनाउनु त, त्यो असफल बनाउनु त हुनुपर्ने के?
पाँचवटा विकास सुन्नुहोस्, राजेन्द्र लिङ्गदेनको अघिल्लो तपाईँले मलाई के सोध्नुभयो, राजेन्द्र लिङ्गदेनको मुद्दा थप्नुभयो, त्यहाँबाट नभड्काउनुहोस्, राजेन्द्र लिङ्गदेनको मुद्दाबाट नभड्काउनुहोस्।
जस्तो उनले त 14 वर्ष अगाडि मुद्दा एउटा शासकीय स्वर सुन न, 14-15 वर्ष 63 सालपछि गणतन्त्र स्थापना भयो देशमा।
हो
15 वर्षको इतिहासमा केही गरेनन् भन्ने हाम्रा चाहिँ आदरणीय विनोद जस्ता चाहिँ युवाहरूले 250 वर्ष के भयो भनेर बताइदिनुहोस्।
दाइ, 200 नै
शासन यो देश परिवर्तन, तपाईँको एउटा बच्चा जन्मिन 9 महिना, ऊ परिपक्व हुनलाई 20 वर्ष, अनि ऊ अझ चाहिँ आत्मनिर्भर बन्नलाई 30 वर्ष, र तपाईँको उसको जीवन सुख र समृद्ध गराउनको निम्ति 50 वर्ष लाग्छ भने 15 वर्षमा यो देश रूपान्तरण भएन भनेर तपाईँहरूले गणतन्त्रका नारालाई चाहिँ विपक्षमा कुराकानी गर्दै राजतन्त्र ल्याउनु पर्छ छाती 15 वर्षमा फेरि राजा ज्ञानेन्द्रले काम राम्रो गरेन फेरि त्यही शासक बदल्न नामले पटक पटक शासकीय पद्धति प्रक्रिया बदल्नलाई हामी आन्दोलन गर्ने हो र भन न।
दाइ, एउटा पावरमा भएको एउटा व्यवस्थापन चलाउने मान्छे गतिलो भएन भने पटक पटक चेन्ज गर्नुपर्छ। चेन्ज ठुलो कुरो होइन, चेन्ज ठुलो कुरो होइन। अभि मानव फर इक्जाम्पल कोही व्यक्तिले यो चलाउन सक्दैन भने यो चेन्ज होस्, नो प्रब्लम। यो नभएर केही पनि रहन्न, अर्को मान्छे आउँछ, त्योभन्दा राम्रो पनि आउँछ, नराम्रो पनि आउन सक्छ, त्यो स्वीकार्न पर्छ पहिलो कुरो। र दोस्रो कुरो, 15 वर्षमा यिनीहरूले देशलाई माटो पनि तपाईँको कहाँ पुर्याइसके, कुन कङ्गाली स्थितिमा पुर्याइसक्यो, त्यो तपाईँले आर्थिक डाटा मैले पढेको छैन, रिसर्च गरेको छैन, हेर्नुहोस्। तर सर्फेसली हेर्दा पनि देखिन्छ ऋणको भारी कहाँ पुगिसक्यो, पहिलो कुरो होइन। दोस्रो कुरो, यहाँमा आएर तपाईँको नेताको उत्पादन हेर्नुहोस्, घर घरमा नेताहरू छन्, यस्तो व्यवस्था छैन क्या राजतन्त्रमा। कमसेकम मान्छेहरू एउटा भनौँ न देशप्रति उत्तरदायित्व भएर हिँड्थे, त्यसपछि तपाईँको नेतागिरी सबैले गर्थेनन्, आफ्नो काम गर्थे। अहिले त पेसै नेतागिरी भयो, यो चित्त नबुझ्दो कुरो। अर्को कुरो, देश बाँडिएको छ, तपाईँको 7वटा 8वटा प्रदेशमा बाँडिएको छ। हिमाल पहाड तराई हिजो मिलेर बसेको ठाउँमा आज हेर्नुहोस् त, कहिले यता भन्छ, कहिले टिकापुर घटना थारुवान भन्छन्, कहिले तपाईँको यता प्रदेश 2 भन्छन्, कतै नामाकरण हुन सकेन। यस्तो यो घाँडो व्यवस्था ल्याउने अब यिनै एजेन्टहरू लिएर आए, नमिल्दो कुरा होइन। अरू बाँकीहरू कुरा त मिल्दाजुल्दै छन्। अब जो राजेन्द्र लिङ्गदेनले अहिले उठाएको देशलाई अगाडि बढाउनको लागि नेतृत्व, विकास र यहाँको पद्धति, यो तिनटै कुरामा
उसको चाहना के हो? यही पद्धतिलाई फेरि मानेर राजेन्द्र लिङ्गदेनले किन तपाईँको चाहिँ मेयर उपमेयर उठाइराख्नु त ठाउँ ठाउँमा?
दाइ अब यस्तो हुन्छ के, या त बन्दुक लिएर हिँड्न सक्न पर्यो, बुझ्नुभयो।
सुन्नु न, तपाईँले भनेकै मुद्दामा म सहमत भएँ भने पनि राजेन्द्र लिङ्गदेनले पनि यही मुद्दामा यही शासकीय स्वरूपमा उनले प्रतिस्पर्धा गरेर यो देशको चाहिँ दुई तिहाई चाहिँ नेतृत्व, दुई तिहाई चाहिँ शक्ति आर्जन गरे भने बल्ल संविधानलाई चेन्ज गर्न पर्ने हो।
अब हामी चाहिँ हत्या हिंसामा विश्वास गरिन्न। त्यही हो, त्यही हो।
यही अवस्थालाई, यही स्थितिलाई तपाईँको चाहिँ उनले स्वीकारिसकेको अवस्था हो भने तपाईँले राजाका नाममा गणतन्त्रको विरुद्धमा राजाले राजाको मुद्दा छोडौँ न ल, गणतन्त्रकै मुद्दामा उन राजेन्द्र लिङ्गदेन सफल मान्छे हुन् भने ल अहिले राजालाई ब्याक गरिदिनुहोस्। राजेन्द्र लिङ्गदेन मलाई पनि मनपर्ने मान्छे हुन्, उनले किन राजा बोकेर हिँडिरहेको? आफूले गर्न नसक्ने राजाको आड लिएर यहाँ राजनीति गरेर फेरि गरी खान आएका हुन् कि? ल पूर्व पञ्चहरूले घिरिएको राजतन्त्रवादी चाहिँ सोच भएका, पूर्व पञ्चहरूको चाहिँ तपाईँको चाहिँ बिगबिगी भएको राप्रपाभित्र तपाईँ यस्ता युवाले स्थान पाउने सम्भावना के छ?
नै यो त तपाईँको पुस्तान्तरणसँगै ती हिजो जो राजतन्त्र पञ्चे सञ्चे राजतन्त्र नभनौँ, म राजतन्त्रलाई अहिले पनि सही नै सुन्नु, तिनीहरू आएका मान्छेहरू बिस्तारै साइड लाउने, यो कुरा चाहिँ कोही कालजयी छैन पहिलो कुरो।
भन्नुहोस् न, ल मलाई भन्नु, म गर्छु भन्न सकौँ के?
र दोस्रो कुरो तपाईँले भन्नुभयो यो व्यवस्थापनमा राजेन्द्र लिङ्गदेनले किन स्वीकारेर अघि बढिरहेछन् भन्ने उत्तरमा राजेन्द्र लिङ्गदेन माओवादी होइन के, 17,000को हत्या गर्न कसैले पनि खोजेको छैन के। यो देशमा अब परिवर्तनको लागि फेरि पनि बन्दुक उठाउने होइन।
यही सिस्टममा टेकेर यो सिस्टममा यसमा भएको कमीलाई हामीले ग्र्याब गरेर राजेन्द्र लिङ्गदेनले ग्र्याब गरेर दुई तिहाईको मतमा पुगेर यो व्यवस्थालाई खारेज गरेर जुन घोषणापत्रमा छ राजतन्त्र हिन्दू सनातन हिन्दूवादी राष्ट्र भनेर घोषणा गर्ने हो कि 17,000 जनतालाई कसैलाई युद्धमा होमेर कसैलाई पक्ष विपक्ष बनाएर चाहिँ गर्ने होइन, शान्तिपूर्ण तरिकाले गर्ने हो। एक दिन यो कुरा सफल हुन्छ, मलाई चाहिँ विश्वास लाग्छ। र सम्पूर्ण युवाहरूको अहिले जति पनि माग जमात हेरिन्छ, मान्छे के 1500का नोट बोकेर त्यो हलोको झन्डा बोकेर कोही हिँडेन, मलाई त्यस्तो लाग्दैन है। एकाध होलान् पार्टीगत रूपमा, तर स्वतस्फूर्त रूपमा तपाईँले बाटोमा हिँड्नुभयो भने जो व्यक्ति युवाहरू हिँडेछन् हलो बोकेर झन्डा बोकेर हिँडिरहेछन्, किन?
तपाईँले भनेको कुरा एउटा कुरा के छ भने मान्छेको जीवन।